जङ्गलभित्र छिरे है त, दामी जङ्गल रहेछ केटाहरूले खोज्दा होला नि अहिले। ओहो, यो ठाउँ त जति घुमेर पनि घुम्न नसक्ने ठाउँ रहेछ भनेपछि कस्तो दामी ठाउँ यार, पिस ठाउँ रहेछ त्यहाँ। आहा, हेलो एभ्री वान, के छ हाल खबर? सब ठिक छ होला होइन? म चाहिँ यहाँ साइदी पार्कमा छु आज। सार्क सेक होइन, सेक होइन, सार्क।
सार्क सार्क किन त्यहाँदेखि अलिकति हो, सार्क होइन नि त, यता साहिद पार्क छिरौँ न। साहिद पार्क त्यहीँ बाटोमा हो, त्यसपछि त्यतैदेखि हिँड्दै 10-15 मिनट हो।
हावा नचलेर भयो, यत्तिकै भयो बरु दामी हुन्थ्यो।
अहिले चाहिँ बसको नि काम भइरहेछ, बस आएन, बस आएको नि केटाहरूले छोडिहाल्यो एउटा। दुई तले बसको एक्सपिरियन्स पनि गर्ने होला आज।
कुवेतमा वर्षभरिमा 10 देखि 12 दिन मात्र सरकारी बिदाहरू हुने गर्दछ। यहाँको नेसनल डेको उपलक्ष्यमा हाम्रो कम्पनीले पनि छुट्टी दियो। संजोगले म अनि मेरा केही साथीहरूको छुट्टी पनि एकै दिन पर्यो। त्यसैले हामीले यो अवसरलाई सदुपयोग गर्ने निधो गऱ्यौँ। साहिदी पार्क घुम्न जाने योजना तयार भयो। ल आउनुहोस्, तपाईँहरू पनि हामीसँगै कुवेत सहर घुम्न जाऊँ है त।
कहाँ जाने रे?
यहीँ हेर्छु
कहाँ जाने भनेको?
अल साइड पार्क यहीँ हामी कटिसक्यौँ छौँ।
सरको बोल।
अल साइड पार्क
बाटो पारी हो खास कुरा पनि
अनि पारी चाहिँ उतापट्टि हो नि त जानु
मैले भन्दै थिएँ झरे।
यसै हिँड्ने उसै हिँड्ने केटा हो, हिँड अब केटा हो। तर म जतिचोटि पनि हिँडेको छु होइन, जतिचोटि पनि साथीहरूसँग हिँडेको छु, यहाँ हिँड्छु भनेर जान्छौँ, तर थाहै हुँदैन क्या कसरी जाने हो भनेर। सबै हच्चु पारामा क्या अहिलेसम्म के अचम्मै लाग्छ भने हच्चु पारामा हिँडिरहेको छु कि हिँड्नु। ल यो घर हेर्नु, यो घर आमामा खतरा छ नि त यो घर। हो, हामी चाहिँ सेक भनेको सेक होइन रे, अहिले पछि जाने हो अरे केटाहरूले चाहिँ।
ए युरोपतिर छ। मौसम चाहिँ चिसो चिसो छ।
चिसो चिसो मौसम रहेछ। यो घरहरू चाहिँ खतरा क्या ल हेर्नु, यो घर
यिनी घरहरू चाहिँ युरोपको झल्को मिटाउँछ।
कति लामो यो घर है, दामी रहेछ।
हामी पार्कमा आइपुग्यौँ। यो पार्क कुवेतको इतिहास र शहीदहरूको सम्झनामा बनाइएको अति नै व्यवस्थित र सुन्दर ठाउँ रहेछ। शान्त वातावरण, चारैतिर हरियाली, हाम्रा गाउँघरतिर पाइने बोट बिरुवाहरू पनि रहेछन् अनि विभिन्न रमाइला क्रियाकलापहरूको माहौलहरूले झन् यहाँ आउँदा हाम्रो मनै हर्षित बनायो।
सही ठाउँ छ ल, यताबाट सिटी पुरै देखिन्छ यसरी होइन। केटाहरू पिसाब चापेर हैरान भएर होइन बिचराहरू ठाउँ खोज्दै हिँडेर बल्ल बल्ल भेटेछ। अब यताबाट गएर उताबाट यसरी छिर्ने रहेछ क्या।
बस्नु पनि यस्तो दामी ठाउँमा सही जङ्गल रहेछ त यार। आमामा चरा बिरिङ्गी चिरबिर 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 ठ्याक्क गाउँतिरको जस्तो शीतलो ठाउँ रहेछ, कस्तो कति राम्रो ठाउँ हो। आमामा ल उता चाहिँ हाम्रो आज नेसनल डे भएर चाहिँ कुवैती अङ्कलहरू चाहिँ होइन टक्क लगाएर डान्स गर्न लाग्छ उनीहरू। आगोको रुख त होला नि होइन, कस्तो कस्तो दामी दामी रहेछ कि। ओहो यो सुनको जस्तो देखेको, ओहो के हो यो, हेर न यो वाल, आमामा ढुङ्गा हो र के मेटल। भट्टारेको बिल्डिङ पनि रहेछ त्यतै, यो भट्टारेको बिल्डिङ मेरो अगाडि होइन। खास यो चाहिँ के रहेछ
والوطن سيرة تواريخ عبير، والعالم مجد يرفرف في سماه، والعالم مجد يرفرف الورى. هذا وقت الصغير والكبير، والوطن محتاج لنا دايم معاه، والوطن سيرة تواريخ عبير، والعالم مجد يرفرف في سماه، وصلي بالرأي والوقت
त्यो दामी नाचिदिएको ल, के गर्यो के भने तर थाहा भएन, तर नेसनल गीत त नेसनल गीतै गाएको होला, तर भाइब चाहिँ यस्तो दामी मजा लाग्यो क्या। त्यो पुरै ट्रेडिसनल म्युजिकहरूको त्यो छ नि त, ताङडाङ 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 ताङडाङ, तर दामी थियो क्या स्वर चाहिँ, मजा लाग्ने एकदम, नाचौँ नाचौँ लाग्ने त्यो एकदम यस्तो यस्तो उडौँ उडौँ जस्तो लाग्छ नि, हो त्यस्तै थियो क्या फिलिङ्स चाहिँ। अनि हाम्रो केटाहरू चाहिँ यहाँ तिमीहरू फोटो खिचिसक्यो?
सकिएन मेरो अब बिल्डिङ निकालेर
आइसक्यो होइन? ओहो आमै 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 खिच्नेको भन्दा नखिच्ने, खिच्नेको ए भाइ त के गरेर बसेको यार, यति फोटो खिच्ने छ त्यहाँ
फोटो सेसन सकिएको छैन अरे।
बेल्टको फेरि एउटामा ऊ नै हालेको रहेछ।
क्यामेरा पनि यता क्युमा, फेरि यतापट्टि क्युमा रहेछ फेरि
ओइ
पुरै यतापट्टि कुवेतको ठुल्ठुलो बिल्डिङहरू होइन, अनि यतापट्टि चाहिँ पुरै पार्क, आहा सिटीको बिचमा रहेको पार्क रहेछ क्या, चरै चरा रहेछ है।
त्यो केही हुँदैन, होइन त्यो केही पनि।
कस्तो हुँदैछ कार्की, कुन ठाउँमा आयो त्यो त थाहा भयो नि?
ठिकै छ। ठाउँ मलाई चाहिएन, घुम्न आएको, घुम्ने पार्क।
कति घुम्न मन लागेको थियो त,
मलाई त निद प्यारो होस् छैन।
टक्क गोजीमा हात हालेर है। आमामा
म लगायत सबै साथीहरू पहिलो पटक यो पार्कमा पुगेका थियौँ। त्यसैले हाम्रो लागि सबै कुराहरू अनौठा अनि रमाइला थिए। गफगाफ गर्दै विभिन्न पोजहरूमा फोटोहरू खिच्यौँ, भिडियोहरू बनायौँ अनि पार्कको सुन्दरताको मजा लिँदै पार्कको परिक्रमा गर्दैछौँ।
यो होइन, यो पत्ता क्या कस्तो बवाल क्या, म भित्रै छिर्ने रहेछ कि। आमा घरको छानै जस्तो यार, स्याखु हाम्रो गाउँतिरको स्याखु भन्दा पनि ठुलो छ यार, दुई तिनजना अट्ने खालको। होइन केटाहरूको ताल, केटाहरूको ताल खतरा छ यार।
जाऊ राउन्ड हान्नु न, एकै ठाउँ मात्रै के अल्छी।
कहाँ अल्झिनु त्यो फोटो खिच्न अल्झिन्छ भने हामी बस्नु
म त हिँडौँ कि हिँडौँ।
तिमीहरूको फोटो खिच्न हाम्रो नि ल कार्की बस बस त, एकजना बसेर खिचिदियो त सबैको।
ग्रुप हाल न ग्रुप।
अब यो हो नि यहाँ जगल्टे जगल्टे भाइ
ल ट्याक्कै मिल्छ कि एउटा कपाल काटेको एउटा कपाल नकाटेको।
एउटा कुखुरा चोर जस्तो देखिन्छ।
ओ त्यो झाँक्रीहरूको अघि दामी बजाएको थियो नि त्यहाँ, ऊ यहाँ के
कहाँ उता फेरि चियाको सिम ले कति वर्षपछि भेट थाहा छ हामी? 12-15 वर्ष होला नि। निकै भयो नि है, खुसी लाग्यो। पछि भेटाउनु राम्रोसँग अझै है। कहाँ पुग्यो त केटाहरू यार? बम बादललाई भेटिराखेको क्या फेरि। क्या रमाइलो भयो क्या आज त। ओके, सो अब केटाहरू चाहिँ कहाँ गयो मलाई थाहा छैन, मलाई छोडेर भागिसक्यो यिनीहरू। अब जहाँ गयो नि यिनीहरू पक्कै फोटो खिच्न बसेको त होला नि। मेमोरियल म्युजियम रे। कहाँ हो तिमीहरू?
यहीँ यो म्युजियमतिर कता हुनुहुन्छ तपाईँ?
म्युजियमभित्र पसेको तिमीहरू?
भित्रदेखि राउन्डिङ हानेर यतै बाहिरै पो आइपुग्यो त।
बाहिर आयो, बाहिर आइपुग्यो। ए उता रहेछ केटा। म कस्तो रहेछ म्युजियम? कस्तो रहेछ? ए त्यो होइन, अनि गएको त छिटो छिटो लाग्यो।
चिने त फेरि
ओइ हो भनेर हो त
हो रे।
ओइ भनेर हो के। कस्तो खुसी लाग्यो त्यसलाई भेटेर।
यो देखियो नि परेन।
ऊ पनि कति खुसी भयो होला।
ल यसलाई फोटो
एकछिन एकछिन रेडी गर।
के हो अलिक कस्तो के हो स्टार रहेछ त यार, तिनवटा फुली पो रहेछ त यार। या
खतरा थियो त फोन केटोले यार। मुग्री खोला न।
किन हाँसेको? टिकटक बनाइरहेको छु केटाहरू, हाँसिदिरहेको छु। ल आफै हाँस्छ नि यत्रो, आफू हाँस्छ नि अरूलाई हाँस लाग्ने भयो नि अनि। ल जाउँ न।
हामी अझै जाउँ त बाबा।
राति चाहिँ झन् रमाइलो हुन्छ होला पार्कमा। कस्तो भन्दाखेरि पुरै लाइटिङ लाइटिङ कस्तो राम्रो रहेछ नि त, जतासुकै लाइट छ कि यसमा पक्कै पनि राति झन् धेरै रमाइलो हुन्छ होला। ए यहाँ सिमलको रुख धेरै रहेछ यार, सिमलको रुख त हो नि यो। काँडा साँडा छ त अनि पुरै यस्तो काँडा छ अनि सिमलको रुख त हो नि यो।
किन यहाँ आएछु भन्ने मात्रै हो, त्यति हो।
तैँले गरेर यता आयो यार, खुसी लाग्यो जे होस्। पहिले यता आउने मेसै मिलेको थिएन, यस्तो पार्क छ भनेर थाहा पनि थिएन है यहाँ, तर रमाइलो रहेछ
मैले चाहिँ एकचोटि यसो यो टिकटक हेर्दै जाँदा एउटाले हालेको थियो कि,
यसमै।
त्यसपछि त्यो हेरेको, यो पार्क हेरेको, नेपालीहरूले पनि हालेको थियो। यसो हेरेर
पिस राम्रो रहेछ। म त यतै आउँछु होला छुट्टीको दिनमा, अब कहिले कहिले भयो नि त। हिँड्नुपर्छ केटा यार, ड्युटीमा सक्यो, रुममा गयो, कचक्क परेर बस्यो, त्यो बाहेक केही छैन। ल जाउँ केटा।
ल ल होइन।
दिनहुँ कम्पनीको ड्युटी र रुमका बसाइहरूले हाम्रो मेन्टल हेल्थको अवस्था कमजोर गर्ने रहेछ। साथीहरूसँग यस्तै रमाइलो समयहरू बिताउँदा आआफ्ना तनावहरू भुलेर रिफ्रेस हुने अवसर मिल्यो। साँच्चै नै समय समयमा यस्तो घुमफिरहरू गर्दा परदेशको बसाइ अलि सजिलो हुने गर्छ, होइन त? के कसो?
हेर्नुहोस् आधुनिक प्रविधि हेर्नु कस्तो हेर्नु, पानीको फोहोर कस्तै आउँछ हेर्नु, सर हिँड्ने बेला टाउका आउने कि
रनिङ गर्ने बेलामा हामी साहिदा पार्कबाट चाहिँ बाहिर निस्किँदैछौँ होइन। यो पार्क चाहिँ यो कुवेत सिटीको एकदम एट्र्याक्सन जस्तै रहेछ क्या, फ्यामिलीहरू अनि र यो के भन्छ सबै शान्त ठाउँ होइन, कार्की हल्ला छैन, अनि हेर्नलाई एकदम राम्रो ठाउँहरू के, जे पनि के कस्तो कस्तो डिजाइनहरू बस्नको लागि शान्त, यस्तो कुर्सीहरू कति छ कति के।
हो हल्ला छैन, राम्रो छ जस्तै।
त्यसपछि अनि सोहरू पनि हुँदो रहेछ फेरि यहाँ त, खतरा सोहरू हुँदो रहेछ क्या अरबीहरूको ट्रेडिसनल सोहरू। साहिदा पार्क फर्स्ट टाइम घुमियो होइन, अनि अब चाहिँ हामी सेकको लागि जाँदैछौँ। पार्क दामी रहेछ है।
चिसो चिसो छ।
अब जाने भनेको उता ठ्याक्कै त्यो डल्लो दुइटा डल्लो भएको ठाउँमा।
तपाईहरू पनि कुवेतमा हुनुहुन्छ भने एकचोटि साहिदी पार्क घुम्न अवश्य जानुहोला, खास गरी यस्तै विशेष अवसरहरूमा। यहाँसम्म भिडियो हेरिदिनु भयो भने तपाईहरूलाई धेरै धेरै धन्यवाद। अब कुवेत टावरमा भेटौँला है त।